शिक्षकहरूको माग छिटै टुङ्ग्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। वायु प्रदूषणको विषयमा सरकारलाई सम्झाउनु पर्ने आउनु नै लज्जाको विषय भन्दै रासोपाको जनयात्रा सुरु। सभापति लामिछानेलाई धरपकड भएको नेताहरूको निष्कर्ष। माग पूरा गर्न माग गर्दै शिक्षकहरूको आन्दोलन कायमै। र नेपाल सुपर लिगमा धनगढी एफसी र ललितपुर सिटी बीचको खेल बराबरीमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 24 गते आइतबार, चैत्र शुक्ल पक्षको नवमी तिथि, तदनुसार 2025 अप्रिल महिनाको 6 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व आज देशभरि श्रद्धा र भक्तिपूर्वक मनाइँदैछ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरहरूमा पूजापाठ गरिन्छ। त्रेतायुगमा आजकै दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको थियो। त्यस स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानका साथ व्रत बसी रामगीता पाठ, अध्यात्म, वाल्मीकीय तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने, भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन गर्ने परम्परा छ। आजका दिन व्रत बसी श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठ वास हुने कुरा व्रतार्क नामक धर्मग्रन्थमा उल्लेख छ। अयोध्याका राजा दशरथका जेठा छोरा भई भगवान विष्णुको सातौं अवतारका रूपमा जन्मनुभएका श्रीरामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गर्नुभएको थियो। लोकरञ्जनाथ राजा भन्ने शास्त्रीय मान्यतालाई श्रीरामले पूरा गरेका थिए। पितृ मातृ भक्त ठुलालाई आधार र सानालाई माया गर्ने आदर्श पुरुषका रूपमा रामले अयोध्यामा राज्य गरेका उनको शासनकाललाई अहिले पनि राम राज्यका रूपमा स्मरण गरिन्छ। सृष्टिमा दुर्जनको अन्त्य गरी सज्जनको रक्षाका लागि भगवान विष्णुले रामका रूपमा मनुष्य लोकमा जन्म लिएको बताइन्छ। रामनवमीका दिन श्रीरामको व्रत उपवास गरी पूजा आराधना गर्नाले यो लोकमा सुख शान्ति र परलोकमा सद्गति पाइने रामायण लगायतका धर्मग्रन्थमा उल्लेख छ। आफ्ना पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिएकाले उनको सम्झनामा रामनवमी पर्व मनाउन थालिएको धार्मिक ग्रन्थमा उल्लेख छ। सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। रामनवमीको अवसरमा सरकारले आज देशभरि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले शिक्षकहरूको समस्या टुङ्ग्याउने प्रतिबद्धता जनाएका छन्। थाइल्याण्ड भ्रमणबाट स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले सरकारको विश्वास गरेर आन्दोलनमा आएको प्रति धन्यवाद दिए। यसअघिका सरकारले जति प्रदर्शन गरे पनि सुनवाई नहुने गरेको उनको आरोप छ। उनले प्रदर्शनमा नआएर डेलिगेसन नै आए पनि समस्या समाधान हुने बताएका छन्। यसैबीच विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षकहरूले काठमाडौँमा प्रदर्शनलाई भने निरन्तरता दिएका छन्। सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुद्दाहरूलाई समेटेर विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले काठमाडौँको माइतीघर स्थित बबर महल क्षेत्रमा शनिबार पनि प्रदर्शन गरेका हुन्। यता प्रधानमन्त्री ओलीले भने गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनपछिको घटनामा निष्पक्ष छानबिन हुने दावी गरेका छन्। थाइल्याण्डको भ्रमण सकेर शनिबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा यस्तो बताएका हुन्। उनले सबै विषयमा न्यायिक छानबिनकै आवश्यकता नहुने बताउँदै निष्पक्ष छानबिन सरकारले गर्ने जिकिर गरेका छन्। तीनकुनेमा भएको प्रदर्शनका क्रममा पक्राउ परेका मध्ये 78 जनालाई प्रहरीले मुद्दा चलाएको छ। प्रहरीको रिपोर्ट अनुसार सो दिन 20 राउन्ड गोली चलाइएको थियो। यसैबीच प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदी सगरमाथा संवादमा नेपाल नआउने जानकारी गराएका छन्। शनिबार थाइल्याण्ड भ्रमण सकेर स्वदेश फर्किएपछि आयोजित पत्रकार सम्मेलनमा ओलीले यसबारे जानकारी गराएका हुन्। ओलीले शुक्रबार मात्रै मोदीसँग ब्याङ्ककमा भेटवार्ता गरेका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले आगामी जेठमा हुने सगरमाथा संवादमा आउन मोदीलाई निम्तो दिएका थिए। भेटमा आफू सगरमाथा संवादमा आउन नसक्ने जानकारी मोदीले गराएको उनले बताएका छन्। उनले मोदीसँगको भेट अत्यन्तै राम्रो र सुमधुर वातावरणमा भएको पनि बताएका छन्।
बृहत नागरिक आन्दोलनले वायु प्रदूषणको विषयमा सरकारलाई सम्झाउनु पर्ने अवस्था आउनु लज्जास्पद भएको बताएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशभर बढेको प्रदूषण रोक लगाउन कामहरू तत्काल गर्न जरुरी रहेको भन्दै वायु प्रदूषणका गतिविधि निरुत्साहित गर्न गराउन आग्रह गरेको छ। अत्याधिक वायु प्रदूषण देखिएका क्षेत्र वरपर रहेका बढी प्रदूषणको भार थप्ने देखिएका कल कारखाना केही दिनलाई बन्द गर्ने, प्रदूषित हावा उत्सर्जनमा बढी जिम्मेवार सवारी साधनहरूको आवागमन नियन्त्रण गर्ने, सवारी साधनमा आवश्यकता अनुसार जोर बिजोर प्रणाली लागू गर्ने लगायतका काम गर्न बृहत नागरिक आन्दोलनले सुझाव दिएको छ। बृहत नागरिक आन्दोलनले आम नागरिकको स्वास्थ्यप्रतिको असंवेदनशीलता, अकर्मण्यता र प्रतिक्रियाहीनताको आपत्ति जनाएको छ। काठमाडौँ उपत्यकाका प्रमुख पालिका र सम्बन्धित प्रदेश सरकारहरूमा कुनै हतार, कुनै जागरुकता नदेखिनु अतीव क्षोभ र आश्चर्यको विषय भएको समेत उसले बताएको छ। यसैबीच काठमाडौँ उपत्यकासहित देशभर बढ्दै गएको वायु प्रदूषण रोक्न आवश्यक पहल गर्न भन्दै प्रदर्शन भएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा साइकल यात्री र केही नागरिकले वायु प्रदूषणको विरोध गर्दै आवश्यक पहल कदमीका लागि खबरदारी गरेका छन्। काठमाडौँमा अहिले चलिरहेका यातायातको विकल्प खोज्नुपर्ने उनीहरूको सुझाव छ। यसरी निरन्तर धुवाँ आउने यातायात प्रयोग हुँदा यसले वायुमा मात्र नभई स्वास्थ्यमा गम्भीर असर पर्ने साइकल यात्री सोसाइटीका पूर्व पदाधिकारी समेत रहेका रत्न श्रेष्ठले जनाएका छन्। उनका अनुसार आम नागरिकमा चेतना अभिवृद्धि गर्ने गरी अब सडकबाट यस्ता प्रदर्शन हुनुपर्ने अवस्था बनेको छ। काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका शिक्षकहरूले नयाँ बबरमहल बानेश्वरको सडकमा सुतेर प्रदर्शन गरेका छन्। केही दिनदेखि बबरमहल नयाँ बानेश्वर सडकमा नारा जुलुससहित प्रदर्शन गरिएका शिक्षकहरूले आधा घण्टा सुतेर प्रदर्शन गरेका हुन्। नेपाल शिक्षक महासङ्घको नेतृत्वको आन्दोलनका लागि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित बनेका छन्। शिक्षकहरू शिक्षा ऐनको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। यसबेला संसदको अधिवेशन पनि अन्त्य भएकाले शिक्षकहरूले अध्यादेशबाट भए पनि ऐन बनाउन माग गरेका छन्। अध्यादेश सम्भव नभए छिट्टै बर्खे अधिवेशन बोलाएर ऐन बनाउनु पर्ने या त विशेष अधिवेशन बोलाएर पनि आफूहरूको माग पूरा गर्नुपर्ने अडान शिक्षकहरूको छ। आन्दोलनमा उत्रिएका शिक्षकहरूले सरकारले बोलाएको वार्ता पनि अस्वीकार गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवा लगिएको छ। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई भैरवा लगिएको हो। यति एयरलाइन्सको विमान मार्फत बिहान 9:12 बजे लामिछानेलाई गौतम बुद्ध विमानस्थल पुर्याइएको थियो। उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। विमानस्थलबाट उनलाई प्रहरी कार्यालयमा लिएको थियो। शनिबार र आइतबार सार्वजनिक बिदा परेकाले उनलाई सोमबार मात्र रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइने भएको छ। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरोटीमा छाड्ने आदेश बदर गरेको छ। उच्चको आदेशसँगै शुक्रबार राति लामिछाने पक्राउ परेका थिए। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी रकम मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। शुक्रबार उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। उच्च अदालतले लामिछानेलाई थुनामा राख्नका लागि दिएको आदेशमा जिल्ला अदालतले धरौटीमा छोड्दा दिएका आधारलाई खण्डन समेत गरेको छ। धरौटी वा थुनाको विकल्पको चयन मुद्दा तथा आरोपित कसुरको प्रकृति, घटना हुँदाको परिस्थिति, पीडितको अवस्था लगायतका विभिन्न सान्दर्भिक पक्षको सापेक्षतामा निर्भर गर्ने उच्च अदालतको व्याख्या छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनयात्रा शुभारम्भ गरेको छ। पार्टीको केन्द्रीय समितिको बैठकको निर्णयअनुसार शनिबार चितवनबाट जनयात्रा कार्यक्रमको शुभारम्भ गरेको हो। पार्टीका उपसभापति, सांसद, केन्द्रीय सदस्य लगायतले भरतपुर 10 को गेस्ट हाउस चौरमा एकमुष्ट रूपमा जनयात्रा शुभारम्भ गरेका हुन्। उनीहरूले घन्टी बजाएर जनयात्रा शुभारम्भ भएको घोषणा गरेका छन्। शुक्रबार साँझ बुटवल उच्च अदालतले तुलसीपुर इजलासले लामिछानेलाई थुनामा पठाउने आदेश गरेसँगै उनी अहिले प्रहरीको हिरासतमा रहेका छन्। लामिछानेले पक्राउ पर्नु अघि कार्यक्रम नरोक्न निर्देशन दिएका थिए। लामिछानेले जनयात्राको सभामा आफू गृहमन्त्री भएको प्रचण्ड नेतृत्वको सरकार किन ढालियो भन्ने बारेमा खुलासा गर्ने भनी बताएका थिए। यसैबीच रासोपाका सांसद हरि ढकालले आफ्ना सभापति रवि लामिछानेको अन्तिम इच्छा सुनाएका छन्। उनले सभापति लामिछानेलाई राज्यले 5-7 वर्षदेखि नै लखेटिरहेको जिकिर गरे। वर्तमान सरकारले लखेट्न नहुने व्यक्तिलाई लखेटिरहेको उनको भनाइ छ। उनले चितवनबाटै यसअघि रविले न्याय पाएको उल्लेख गर्दै उनको अन्तिम इच्छा के छ भन्ने पनि चितवनबाटै सुनाउने बताएका छन्। यसैबीच रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टी सभापति रवि लामिछानेले गैराती जिल्ला प्रहरी परिसर काठमाडौँको बसाइबारे शनिबार आफूलाई जानकारी गराएको बताएका छन्। शनिबार बिहान भैरवामा लानुअघि रविसँग भेट भएको पनि जनाए। सो भेटका क्रममा लामिछानेले आफूलाई भनेको कुराबारे पनि उनले खुलाएका छन्। आफ्नो पार्टीलाई सरकारले प्रहार गरिरहेको पनि उनले बताएका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै विगतमा मिल्काइसकेको पात्रको बारेमा छलफल गर्ने समय नरहेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एनसेल बाह्रखरी गल्फ तथा आर्थिक परिसंवाद कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री थापाले 2080-90 दशक विगतमा फालिसकेको पात्र र विषयमा छलफल गरेर बस्ने समय नरहेको जिकिर गरेका छन्। राजतन्त्रलाई नचाहिने थोत्रो भएको टिप्पणी गर्दै गइसकेको कुरामा छलफल गर्न जरुरी नरहेको उनको भनाइ छ। अबको एक दशक आइटीको एक्सपर्टलाई 5 गुणा कसरी बनाउने, तलब 3 गुणा कसरी बढाउने, आइटीको इन्फ्रास्ट्रक्चर कसरी बढाउने भन्ने कुराको बहसको विषय बन्नुपर्ने थापाको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार तथा पूर्व कानुन मन्त्री अग्निप्रसाद खरेलले 2046 सालपछि मुलुकमा विकास निर्माणमा धेरै नै परिवर्तन आएको बताएका छन्। जनअपेक्षाका सबै कामहरू पूरा नभए पनि धेरै काम भएको उनको भनाइ छ। शनिबार झापाको वृत्तामोडमा प्रेस चौतारी नेपाल झापा शाखाले आयोजना गरेको पत्रकार भेटघाटका क्रममा आफ्नो धारणा प्रस्तुत गर्दै खरेलले विकास निर्माणसँगै सुशासनको क्षेत्रमा व्यापक परिवर्तन भएको बताए। उनले लोकतन्त्र आएपछि र निरङ्कुशताको बेलाको देशको चित्रमा धेरै भिन्नता रहेको धारणा व्यक्त गरे। नेता खरेलले विगत र वर्तमानको देशको अवस्था तुलना गरेर हेर्न आग्रह समेत गरेका छन्। प्रहरीले अति नै संयमता अपनाउँदा पनि दुईजनाले ज्यान गुमाउनु परेको उनको भनाइ छ। उनले देशमा विद्यमान मिश्रित निर्वाचन प्रणाली नै स्थिर सरकारका लागि बाधक बनेको बताएका छन्। संविधान संशोधन गर्न जति ढिलो हुन्छ त्यति नै संविधान फेल हुने सम्भावना रहेकाले अब संशोधनका लागि दलहरूले छलफल गर्न ढिला गर्न नहुने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सोभिता गौतमले पार्टीका सभापति रवि लामिछानेलाई रातारात घरबाटै पक्राउ गरेर लैजानु संविधान र विधिको शासनमाथिको गम्भीर आक्रमण भएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत सांसद गौतमले आफ्नो धारणा राख्दै कोही कसैको पक्राउ कानुनी आवश्यकता नभएर राजनैतिक प्रतिशोध बन्न पुगेपछि लोकतन्त्रको देहावसान हुने बताएकी छन्। पक्राउ पुर्जी बिना अर्काको घर आँगनमा टेकेर पक्राउ पुर्जी दिएको विषयमा आपत्ति जनाउँदै उनले यसलाई कुनै त्रुटि भन्दा पनि संविधान र न्याय प्रणालीको उल्लङ्घन भएको बताइन्। सांसद गौतमले यसलाई मानव अधिकार उल्लङ्घनको मुद्दाको रूपमा लिएकी छन्। कानुनकै नाममा हुने हिंसा सबैभन्दा खतरनाक भएको भन्दै उनले पार्टी सभापति लामिछाने हिंसाको शिकार बनेको बताएकी छन्। नेकपा यसले तीन कुनेमा भएको प्रदर्शनका क्रममा आफ्नो पार्टीमा गरिएको तोडफोड तथा आगजनीको छानबिनको माग गर्दै चैत्र 25 गते देशभर विरोध प्रदर्शन एवं सभा गर्ने भएको छ। पार्टीले घटनाको निष्पक्ष छानबिन गरी त्यसमा संलग्न दोषीलाई कानुनी कारबाहीका लागि दबाब दिने उद्देश्यले विरोध प्रदर्शन एवं सभा गर्न लागेको हो। पार्टी मातहतका कमिटिले देशभरका पालिका, वडा, तह, प्रदेश क्षेत्रमा विरोध प्रदर्शनको कार्यक्रम रहेको केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जनाए। उक्त घटनाबाट पार्टीमा पुगेको क्षति विवरण सङ्कलन गर्न केन्द्रीय उपमहासचिव रामकुमार भट्टराईको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय परिस्थितिबारे जनतालाई सुसूचित गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि मुलुकमा सुशासन, रोजगारी, समृद्धि लगायतका विषयमा देशभर राजनीतिक सभा गर्ने कार्यसूची तय भएको छ। पार्टीले संगठन सुदृढीकरणका लागि जनताको आर्थिक तथा सामाजिक न्यायको अवस्था अध्ययन गरी उनीहरूको गरिबी निवारण र सुशासन, जनजीविका केन्द्रित आन्दोलनका कार्यक्रम बनाएको छ। मुलुकमा राजनीतिक आडमा भएका विकृतिबारे भण्डाफोरको प्रश्न पारिनेछ। पार्टीका सम्बन्धित कमिटीले सरकार पक्षसँग सार्वजनिक रूपमा छलफल गरी उनीहरूको सुझाव सल्लाह लिएर पार्टीले अवलम्बन गरेको समाजवादी कार्यक्रमलाई परिमार्जन गरिने जनाइएको छ। राजनैतिक स्थिरताका लागि निर्वाचन प्रणाली सुधार गर्ने, जनताको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि समाजवादी कार्यक्रम कार्यान्वयन गर्ने विषयमा जनस्तरबाट आएका सुझाव समावेश गरिनेछ। पार्टीले चैत्र 2 देखि आगामी वैशाख 22 गतेसम्म सञ्चालन गरेको अभियान जारी छ। ऐतिहासिक अन्नपूर्ण प्रथमको सफल आरोहणको 75औं वार्षिकोत्सवको अवसरमा काठमाडौँमा प्रदर्शन सुरु भएको छ। नेपालस्थित फ्रेन्च दूतावास र अलियन्स फ्रान्सेस काठमाडौँले अन्नपूर्ण आरोहणको 75 वर्ष विषय केन्द्रित रहेर शुक्रबारदेखि प्रदर्शनी सुरु गरेका हुन्। पुलचोकस्थित अलियन्स फ्रान्सेसमा सुरु भएको प्रदर्शनी 18 अप्रिल 2025 सम्म सञ्चालन हुनेछ। प्रदर्शनीका क्युरेटर स्वराजमान चित्रकार हुन्। यो प्रदर्शनी 3 जुन 1950 भएको अन्नपूर्ण प्रथमको पहिलो सफल आरोहणको सम्मानमा सुरु गरिएको आयोजकले जनाएको छ। उक्त आरोहण फ्रान्सेली र नेपाली टोलीको सहकार्यमा सम्पन्न भएको थियो। उक्त दिन पहिलो पटक मान्छेले 8000 मिटरभन्दा माथिको हिमाल सफलतापूर्वक आरोहण गरेको दिन थियो। यस ऐतिहासिक सफलताले नेपाल र फ्रान्सबीचको सम्बन्धलाई थप मजबुत बनाएको छ। उद्घाटन समारोहमा नेपालका लागि फ्रेन्च राजदूत भेरिजिने कोर्तेभाले सन् 1950 को अभियानको सफलताका नेपाली शेर्पाले खेलेको महत्त्वपूर्ण भूमिकाको चर्चा गरेका छन्। उनले पर्वतारोहणको इतिहासमा उनीहरूको समर्पण र विशेषज्ञताको उच्च मूल्याङ्कन गरेका छन्। प्रदर्शनीले नेपाली पर्वतारोहीहरूको योगदान, पर्वतारोहणको विकासक्रम र वर्षौंको मेहनतमा प्राप्त प्रमुख उपलब्धिहरूलाई पनि उजागर गरेको छ। प्रदर्शनी टिम फ्रान्सले सन् 2025 भरि आयोजना गर्न लागेका विभिन्न गतिविधिमध्ये एक रहेको आयोजकले जनाएको छ। होटल संघ पोखरा नेपालले चैत्र 30 गतेदेखि आगामी वैशाख 1 गतेसम्म लेकसाइडमा आयोजना गर्न लागेको 20औं फेवा नववर्ष महोत्सवमा सहभागी हुन काठमाडौँवासीलाई आमन्त्रण गरेको छ। होटल संघ नेपाल र होटल संघ पोखरा नेपालले शुक्रबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यकावासीलाई महोत्सवमा भाग लिई नेपाली नयाँ वर्ष भव्य रूपमा मनाउन निम्ता प्रदान गरेको हो। कार्यक्रममा बोल्दै हानका केन्द्रीय अध्यक्ष विनायक शाहले फेवा महोत्सव पोखराको स्थापित कार्यक्रममध्ये एक हुन पुगेको बताउँदै सहरलाई चलायमान बनाउन महोत्सव सहयोगी भएको भनाइराखेका छन्। पोखरा महानगरपालिकाले घोषणा गरेको भिजिट पोखरा इयर 2025 अन्तर्गत लक्ष्य लिएको 20 लाख पर्यटक पोखरा भित्र्याउने समेत महोत्सवले सघाउने विश्वास अध्यक्ष शाहले व्यक्त गरेका छन्। पोखराबाट चीनका विभिन्न सहरमा अन्तर्राष्ट्रिय हवाई उडान सुरु हुनु र विभिन्न सहरबाट पोखरा जोड्ने सडकहरू समेत सुधार हुँदै जानु सकारात्मक पक्ष भएको उनको भनाइ छ। नेपालको होटल क्षेत्रले 35 लाख पाहुनालाई सेवा दिन सक्ने तथ्याङ्क सुनाउँदै उनले देशको समृद्धिको आधार पर्यटन हुन सक्ने भनाइराखेका छन्। ठूला सहरहरू प्रदूषणको चपेटामा परेकोतर्फ सरकार गम्भीर बन्नुपर्ने सुझाव पनि उनको रहेको छ। आइतबारदेखि पोखरा 25 हेम्जामा 13औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव सुरु हुँदैछ। महोत्सवको सम्पूर्ण तयारी पूरा भएको र पोखरा महानगरपालिकाका प्रमुख धनुराज आचार्यले उद्घाटन गर्ने कार्यक्रम रहेको आयोजक विष्णुबादुका क्लबका अध्यक्ष समेत रहेका मूल आयोजक समितिका संयोजक बसन्त कुमार श्रेष्ठले जनाएका छन्। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ सञ्चालन हुन लागेको महोत्सवका आकर्षणका रूपमा आलु तथा ताजा तरकारीको बृहत प्रदर्शन, आलुको पहाड निर्माण, आलुका विभिन्न परिकार, कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोगको निदान रहेका छन्। महोत्सव सुरु हुनु पूर्व बाजागाजा, कृषि झाँकीसहित विष्णुबादुका महास्थानबाट शोभायात्रा सुरु हुने र उक्त शोभायात्रा मिलनचोक, नहरचोक, साँचोक, सेती पसल हुँदै महोत्सव स्थल विष्णुबादुका खेल मैदानमा पुग्ने कार्यक्रम तय भएको छ। साबिक विजेता ललितपुर सिटी र साबिक उपविजेता धनगढी एफसीले नेपाल सुपर लिग NSL 2025मा बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको दोस्रो खेलमा धनगढी र ललितपुरले गोलरहित बराबरी खेलेका हुन्। दुवै टोलीले खेलमा गोल गर्ने केही अवसर बनाए पनि सदुपयोग गर्न नसक्दा बराबरीमा चित्त बुझाएका छन्। ललितपुरको यो दोस्रो बराबरी हो भने धनगढीको पहिलो बराबरी हो। 3 खेलबाट 5 अङ्क जोडेको ललितपुर दोस्रोमा छ भने 2 खेल मात्र खेलेको धनगढी 4 अङ्कसहित तेस्रोमा रहेको छ। नेपाल क्रिकेट संघ क्यानले अप्रिल 9 देखि 13 सम्म हङकङ चाइनाको आयोजनामा हुने 4 देशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको अन्तिम टोली सार्वजनिक गरेको छ। क्यानले रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। प्रतियोगितामा नेपालसहित आयोजक हङकङ, कुवेत र कतार सहभागी हुनेछन्। टोलीमा कप्तान रोहितसँगै दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, सोमपाल कामी, ललित राजवंशी, कुशल मल्ल, करण केसी, वासिर अहमद, साहब आलम, नन्दन यादव, रिजन ढकाल, गुलशन कुमार झा र लोकेश बम रहेका छन्। नन्दन पहिलोपटक राष्ट्रिय टोलीमा परेका हुन् भने वासिर र साहब दुवै सन् 2022 पछि पहिलोपटक T20Iमा टोलीमा फर्केका हुन्। 4 देशीय यो प्रतियोगिता नेपालका लागि आगामी T20 विश्वकपको तयारीका दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको छ। यस प्रतियोगितामा चारवटै टोलीले एकअर्कासँग एक एक पटक खेलेपछि शीर्ष दुई टोलीबीच फाइनल हुनेछ। राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा राजस्थानले पन्जाब किङ्सलाई 50 रनले हराएको हो। राजस्थानले दिएको 206 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 9 विकेट गुमाएर 155 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 4 विकेट गुमाएर 205 रन बनाएको थियो। यससँगै 4 खेलमा 4 अङ्क जोडेको राजस्थान अङ्क तालिकामा सातौं स्थानमा उक्लिएको छ भने 3 खेलमा पहिलो हार बेहोरेको पन्जाब 4 अङ्कसहित चौथो स्थानमा खस्किएको छ। यसैबीच दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा अपराजित यात्रा कायम राखेको छ। शनिबार भएको खेलमा चेन्नई सुपर किङ्सलाई 25 रनले हराउँदै दिल्लीले लगातार तेस्रो जित निकालेको हो। दिल्लीले दिएको 184 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाएर 158 रन मात्र बनायो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 6 विकेट गुमाउँदै 183 रन बनाएको थियो। यो जितसँगै 3 खेलमा 6 अङ्क जोडेको दिल्ली अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। चेन्नई भने 4 खेलमा 2 अङ्क मात्र जोड्दै आठौं स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।